धेरैजसो सोधिएको प्रश्नमा क्वारेन्टाइ र आइसोलेसनको प्रक्रिया के हो र त्यसको बारेमा केही बुझाइदिनु पर्यो भन्ने धेरैले सोध्नुभएको थियो। पहिले म क्वारेन्टाइनको बारेमा केही भन्छु। विदेशबाट आएका व्यक्तिहरू जसमा कोरोनासँग सम्बन्धित लक्षणहरू नदेखिएको हुन्छ, उहाँहरूलाई हामीले होम क्वारेन्टाइनमा बस्न अनुरोध गरेका छौँ, अनिवार्य गराएका छौँ। यसरी होम क्वारेन्टाइनमा बस्न नसक्नेहरू, घर टाढा भएकाहरू स्थानीय तहले, प्रदेश सरकारले र सङ्घीय सरकारले सञ्चालन गरेका क्वारेन्टाइनहरूमा बस्नुभएको छ। त्यसलाई हामी क्वारेन्टाइनमा बसेको भन्छौँ भने त्यहाँ बसेका व्यक्तिहरूमा यदि लक्षणहरू देखिन थाल्यो, खोकी भयो, ज्वरो आयो भने त्यस्ता व्यक्तिहरू र पहिलेदेखि नै विदेशबाट आएका खोकी र ज्वरो भएका लक्षण भएका व्यक्तिहरूलाई सम्भावित सङ्क्रमित भनेर हामीले व्याख्या गरेका छौँ। त्यस्ता व्यक्तिहरूलाई हामीले आइसोलेसनमा राख्छौँ। आइसोलेसनमा अस्पतालमा राखिन्छ। त्यो आइसोलेसनमा राखिसकेपछि त्यहाँ व्यक्तिहरूको नमुना परीक्षण अनिवार्य रूपमा हुन्छ। नमुना परीक्षणमा नेगेटिभ आयो भने हामी होम क्वारेन्टाइनको लागि पठाउँछौँ भने पोजिटिभ आएको छ भने उपचारको लागि सोही आइसोलेसनमा अस्पतालमा नै राख्छौँ र उपचार भएपछि मात्र नेगेटिभ आएपछि घर फर्काउँछौँ। यसरी क्वारेन्टाइ र आइसोलेसन को बुझाइ यसरी बुझ्नुपर्ने हुन्छ र अवश्य।